वाटर सप्लाई इन्जिनियरिङको अनलाइन सेकेन्ड लेक्चरमा सेकेन्ड इयरका सबै भाइ बहिनीहरूलाई स्वागत छ। तिमीहरूले फर्स्ट लेक्चरमा वाटर सप्लाई सिस्टमको बारेमा ब्रिफ इन्ट्रोडक्सन पनि पायौ। अब यो सेकेन्ड इन्ट्रोडक्सनमा चाहिँ तिमीहरूले सेकेन्ड च्याप्टरमा चाहिँ तिमीहरूले सोर्सेस अफ वाटरहरू के के हुन्छ वाटर सप्लाई सिस्टममा त्यसको बारेमा डिस्कस गर्न गइरहेका छौँ होइन। यसमा ढिलाइ नगरिकन हामी अब यसको च्याप्टरतिरै जाउँ, यो च्याप्टरतिरै जाउँ है। सबसे सुरुमा तिमीहरूलाई म हाइड्रोलोजिकल साइकलको बारेमा भन्न गइरहेको छु। हाइड्रोलोजिकल साइकल भनेको चाहिँ कन्टिन्युस वाटर भेपर, बाफ पानी हुने अनि फेरि रेनफल भएर तल झर्ने अनि फेरि बाफ हुने प्रोसेसलाई चाहिँ के भन्छ, हामीले वाटर साइकल भन्ने गरेका छौँ होइन। तर हाइड्रोलोजिकल साइकल भनेको चाहिँ वाटर साइकलमै फेरि केही एडिसनल कुरा थप्यो भने चाहिँ हाइड्रोलोजिकल साइकल हुन्छ होइन। अब के भनेको छ भन्दाखेरि तिम्रो वाटर है इभापोरेसन भनेको के हो भने तिमीहरूलाई थाहा छँदैछ, वाटरको सर्फेसबाट, पानीको सर्फेसबाट कुनै पनि पानी चाहिँ भेपर भएर आकाशमा जान्छ भने त्यसलाई चाहिँ के भन्छ, इभापोरेसन भन्छ। अनि त्यो वाटरको सर्फेसबाट भयो भने त्यसलाई इभापोरेसन भन्छ। तर कुनै पनि भेजिटेसन, कुनै पनि रुख बिरुवाको पातबाट, उसको हाँगाबाट होइन, झारहरूको सर्फेसबाट चाहिँ कुनै पनि पानी आकाशमा जान्छ भने त्यसलाई भनेको चाहिँ के भन्छ, इभापो ट्रान्सपिरेसन भन्छ होइन। जब त्यो भेपर भनेको तिम्रो आकाशमा जान्छ, त्यसमा तिम्रो हाई अल्टिट्युडले गर्दाखेरि त्यो चाहिँ ड्यू पोइन्टभन्दा मुनि मुनि जान्छ। अनि ड्यू पोइन्ट भनेको चाहिँ यस्तो एउटा पोइन्ट हो जसमा चाहिँ भेपर भनेको चाहिँ लिक्विडमा कन्भर्ट हुन्छ। भन्नुको मतलब बाफ भनेको चाहिँ पानीमा कन्भर्ट हुन्छ। हाई अल्टिट्युडमा गएपछि त्यो ड्यू पोइन्टमा भन्दा तल पुगेपछि चाहिँ त्यो भेपर चाहिँ पानीमा कन्भर्ट हुन्छ अनि त्यो पानी चाहिँ आकाशबाट झर्न थाल्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, वर्षा, रेनफल भन्छौँ होइन। यसलाई चाहिँ टेक्निकल टर्ममा हामीले चाहिँ प्रेसिपिटेसन पनि भन्ने गरेका छौँ होइन। यहाँ पनि लेखेको छ, when condensed vapour in the atmosphere falls below the dew point it is release in the form of rain water, also call the precipitation है। प्रेसिपिटेसन भनेको पनि बुझ्नु पऱ्यो। अब यतिसम्म भनेको त हामीले वाटर साइकलमा पनि पढेका थियौँ। अब हाइड्रोलोजिकल साइकलमा चाहिँ के फरक छ त, वाटर साइकलभन्दा हाइड्रोलोजिकल साइकल के एक्स्ट्रा छ त? त्यो हाइड्रोलोजिकल साइकल भन्ने टर्म किन ल्याउनु पर्यो भन्दाखेरि चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि अब जब आकाशबाट पानी सर्फेसमा झर्छ, पहिला भनेको त के हुन्छ, रुख बिरुवा हाँगा बिगाको पातहरूमा लाग्छ, त्यस पछाडि त्यहाँ पनि फुलफिल भइसक्यो, त्यहाँबाट पनि बग्न थालेपछि के हुन्छ, पानी सर्फेसमा झर्छ। अब सर्फेसमा झरेपछि के हुन्छ, पहिला सुक्खा जमिन छ भने पहिला त्यो माटोले पहिला आफूलाई चाहिने जति पहिला माटो सबै सोस्छ, पानी सबै सोस्छ। अनि जब सोसेर त्यो अलिकति हिलो हुन थालेपछि बल्ल पानी बग्छ है। त्यो सोस्ने प्रक्रियालाई चाहिँ के भन्छ, त्यो सोस्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ भन्दा इन्फिल्ट्रेसन भनेर भन्छौँ है। भनेको मतलब इन्फिल्ट्रेसन भनेको पानी चाहिँ भित्र जानुलाई चाहिँ इन्फिल्ट्रेसन भन्छौँ है। अनि जब त्यो पानी सोसेर उसलाई पुग्छ त्यस पछाडि पानी बग्न थाल्छ हो, त्यो बग्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ, सर्फेस रनअफ भनेर भन्छौँ है, सर्फेस रनअफ भनेर भन्छौँ है। अब के भन्छ भन्दाखेरि अब तिमीहरूले यसलाई यहाँनिर हाइड्रोलोजिकल साइकल हेर है त। हाइड्रोलोजिकल साइकलमा के छ भन्दाखेरि तिम्रो यहाँनिर म चित्र कोरेर देखाइदिन्छु तिमीलाई। पहिला यहाँबाट पानी भेपर भएर माथि आकाशमा जान्छ, यहाँबाट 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 के के भनेछ, evaporation from ocean, evaporation from reservoir, evaporation from soil, transpiration from soil, evaporation from surface water. यो सबै इभापोरेसनहरू कहाँ जान्छ, क्लाउडमा जान्छ है। अनि त्यस पछाडि यो के भयो, ड्यू पोइन्टभन्दा तल गए पछाडि यो पानी खस्न थाल्छ, प्रेसिपिटेसन टु ल्यान्ड होइन। अनि त्यसरी प्रेसिपिटेसन टु ओसन सबै यो सर्फेसमा झर्छ होइन। सर्फेसमा झरे पछाडि के हुन्छ भन्दाखेरि यसरी यहाँनिर सर्फेस रनअफ भनेर लेखेको छ नि, यहाँनिर सर्फेस रनअफ पानी यसरी बग्न थाल्छ है यसरी। अब कोही कोही सुरुमा पानी के हुन्छ, यसरी इन्फिल्ट्रेट हुन्छ, यहाँ मुनि जान्छ, यो इन्फिल्ट्रेसन भनेर लेखिरहेको छ होइन। अब इन्फिल्ट्रेसन भएको पानी भनेको के हुन्छ भन्दाखेरि पानी मुनि मुनि गएर पछि भित्रभित्रैबाट बगेर पनि पछि मुहान फुटेको भन्छ, कुवा बनेर निक्लिन्छ है। त्यसलाई भनेको चाहिँ के भन्छ, ग्राउन्ड वाटर आउटफ्लो भन्नुको मतलब ग्राउन्ड वाटर भित्र यसरी भित्र पानी माटो मुनि भित्रभित्रै बाहिर निक्लिन्छ हो, त्यसलाई चाहिँ ग्राउन्ड वाटर आउटफ्लो भन्छ है। त्यसलाई भनेको के हुन्छ, सर्फेस फ्लो भनेको, सर्फेस रनअफ भनेको चाहिँ सर्फेसमा हुने फ्लो, अनि सब सर्फेस रनअफ अथवा ग्राउन्ड वाटर आउटफ्लो भनेको चाहिँ माटो मुनि हुने फ्लोलाई चाहिँ ground water sub surface flow भनेर भन्यो होइन।
तर के हुन्छ भन्दाखेरि तिम्रो ग्राउन्ड वाटर त्यो माटो मुनि सोसिएर अझ यो यहाँ ग्राउन्ड वाटरबाट पनि आउटफ्लो नभएर यस्तो ढुङ्गाको क्र्याकहरूतिरबाट माटो मुनिबाटै सोसिएर फेरि अझै पानी तल तल पनि जान सक्छ, तल तल पनि जान सक्छ, यसरी तल तल अझै यहाँभन्दा तल पनि जान सक्छ। त्यसलाई भनेको चाहिँ के भन्छ, पर्कोलेसन भन्छ है। त्यो भनेको चाहिँ तल तल गएर एक्युफरहरू भन्छ, हाम्रो इनारको पानीको मुहानहरूमा गएर बस्छ होइन। त्यो एक्युफरको बारेमा अहिले तिमीहरूलाई अलिक पछाडि पनि म डिस्क्राइब गर्छु होइन। त्यो हुन्छ है। त्यो भनेको चाहिँ हाइड्रोलोजिकल साइकल हो। भन्नुको मतलब बाफ भएर रेनफल भएर झरेर इन्फिल्ट्रेसन हुने, पर्कुलेसन हुने, सब सर्फेस रनअफ हुने, अनि फेरि फेरि भेपर हुने हो। यो प्रोसेस कन्टिन्युस साइकललाई चाहिँ के भन्छ हामी हाइड्रोलोजिकल साइकल भनेर भन्छौँ है, हाइड्रोलोजिकल साइकल भनेर भन्छौँ है। तिमीहरूले यहाँनिर अलिकति डिफिनेसनहरू पनि छ, यसबारेमा पनि तिमीहरूले अलिअलि लेख्न सक्छौ है। अब हामीले फेरि अब हाम्रो मेन टपिक भनेको चाहिँ के हो भन्दाखेरि सोर्सेस अफ वाटर हो होइन। पानीको सोर्स के के हुनसक्छ हाम्रो वाटर सप्लाईको लागि होइन। एउटा भनेको चाहिँ अब यहाँनिर हामी के हुन्छ, एउटा भनेको रेन वाटर हो, हाम्रो आकाशे पानी। आकाशे पानी भनेको त अभियसली एउटा सोर्स भइहाल्यो, यसको बारेमा तिमीहरूलाई धेरै डिस्कस गर्नै परेन। यो भनेको चाहिँ अब हामीले रेन वाटर हार्भेस्टिङ गऱ्यो भने यसको यो सोर्सको रूपमा हामीले युज गर्न सक्छौँ होइन। अनि अर्को भनेको चाहिँ हाम्रो सर्फेस सोर्स हुन्छ अनि सब सर्फेस सोर्स हुन्छ है। अब सर्फेस सोर्समा पनि हाम्रो के के हुन्छ भन त, एउटा लेक हुन्छ, ताल हुन्छ, नदी नाला भयो है। अनि हामीले बाँधेको बाँधहरूबाट पनि बनाउन सकिन्छ। अब सब सुरुमा हामी चाहिँ के भन्छ तालबाट सुरु गरौँ होइन। ताल भनेको के भन्दा तालको पानी पनि हामीले पानीको सोर्सलाई को रूपमा हामीले युज गर्न सक्छौँ। अनि यसमा यो पानीको ताल भनेको कसरी फर्म हुन्छ भन्दाखेरि सबैतिर पानीको तालभन्दा वरिपरि भएको जग्गाबाट सबैतिरबाट बगेर आएको पानी चाहिँ तालमा स्टोर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तालमा पानी स्टोर हुन्छ। त्यसरी सबैतिर बगेर आउने पानी जति जति एरियाबाट चाहिँ पानी बगेर आउँछ त्यो पानी त्यो एरियालाई चाहिँ हामी के भन्छौँ, क्याचमेन्ट एरिया भनेर भन्छौँ है। कुनै पनि वाटर बडीलाई चाहिँ कति एरियाबाट आएको पानीले चाहिँ कन्ट्रिब्युट गर्छ त्यो एरियालाई चाहिँ हामी के भन्छौँ, क्याचमेन्ट एरिया भनेर भन्ने गर्छौँ है। अब तालमा कति पानी छ भन्ने कुरा चाहिँ, कति पानी हुन्छ भन्ने कुरा चाहिँ केले डिटरमाइन गर्छ भने के केमा डिपेन्डिङ हुन्छ भन्दाखेरि चाहिँ क्याचमेन्ट एरिया हुन्छ। जति ठुलो क्याचमेन्ट एरिया त्यति नै धेरै एरियाबाट पानी आउँछ, त्यति नै पानी स्टोर हुन्छ। त्यो भनेको क्याचमेन्ट एरियामा डिपेन्ड भयो। अनि रेनफलमा डिपेन्ड हुने भयो, जति बढी रेनफल हुने भयो त्यति नै धेरै स्टोर हुने भयो। पोरोसिटी अफ ग्राउन्ड भनेको कस्तो भन्दाखेरि कतिको पोरस छ, कति पानी लिक हुन्छ। पोरोसिटी भनेको चाहिँ कस्तो भन्दाखेरि पानी कति बढी लिक हुन्छ भन्ने कुरा चाहिँ पोरोसिटीले डिटरमाइन हुन्छ होइन। भनेको जति धेरै पोरस भयो त्यति धेरै पानी लिक हुन्छ, अनि जति कम पोरस भयो त्यति धेरै पानी स्टोर हुन्छ है, त्यो कुरामा डिपेन्ड हुन्छ। अनि लेक भनेको चाहिँ हाम्रो लेक इन्टेक भन्ने हुन्छ, त्यो इन्टेकबाट चाहिँ हामीले पानी लिएर वाटर सप्लाई सिस्टममा युज गर्न सक्छौँ। लेकको पानी भनेको कम्पेरिटिभली सफै हुन्छ, क्वालिटी यसको राम्रै हुन्छ, क्वान्टिटी पनि राम्रै हुन्छ, त्यही भएर यसलाई हामीले सिग्निफिकेन्ट रूपमा लिन सक्छौँ होइन। अब स्ट्रिम भनेको चाहिँ खोला नाला भइहाल्यो, यो भनेको त हाम्रो जहिले पनि युज हुने वाटर सोर्सेस हो है, वाटर सोर्सेस हो। अब यो खोला नाला भनेको चाहिँ के हुन्छ, रेनफलले गर्दाखेरि अघि हामीले हाइड्रोलोजिकल साइकलमा डिस्कस गरे जस्तै जब हामी माटोबाट पानी सोसेर पुग्छ नि तब चाहिँ हाम्रो सर्फेस रनअफ हुन्छ। सर्फेस रनअफ चाहिँ हो त्यसरी सबै ठाउँमा भएको सर्फेस रनअफहरू कलेक्ट हुँदै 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 गएर एउटा दुईवटा जोडिँदै जोडिँदै गएर हाम्रो स्ट्रिम हुन्छ, अनि फेरि स्ट्रिम स्ट्रिम जोडिँदै जोडिँदै गएर रिभर हुन्छ है। रिभरको पानी भनेको चाहिँ यो पनि सफा नै हुन्छ, क्वालिटी यसको राम्रो नै हुन्छ, तर यसमा भनेको चाहिँ कुनै कुनै रिभरमा डिपेन्डिङ अपन रिभर हुन्छ। कुनैमा भनेको चाहिँ अब माटो बालुवाको क्वान्टिटी पनि धेरै हुनसक्छ होइन, कुनै कुनै ब्याक्टेरियल इन्फेक्सनहरू, ब्याक्टेरियल क्वान्टिटीहरू पनि बढी हुनसक्छ होइन। त्यही भएर यो चाहिँ रिभर अनुसार पनि डिपेन्डिङ हुन्छ होइन। अनि के हुन्छ भन्दाखेरि अब रिभरलाई चाहिँ अब एउटा त्यो क्याचमेन्टबाट आएको पानीले पनि कन्ट्रिब्युट गर्छ। अर्को भनेको चाहिँ तिम्रो अघि मैले हाइड्रोलोजिकल साइकलमा डिस्क्राइब गरेँ जस्तै यहाँनिर हेर त, यहाँनिर यसरी माटो मुनि माटो मुनि गएको पानी, यसरी माटो मुनि माटो मुनि गएको पानी पनि हेर त बाहिर लास्टमा सर्फेसमा निक्लेको छ नि, हो त्यो सर्फेसले पनि रिभरमा कन्ट्रिब्युट गर्छ है। सर्फेसमा भएको सर्फेसमा निक्लिने मुनि मुनिबाट छिरेर निक्लिने पानीले पनि रिभरमा कन्ट्रिब्युट गर्छ भन्न खोजेको है। रिभर भनेको चाहिँ माथिबाट माथि सानो हुन्छ अनि सबै स्ट्रिमहरू जोडिँदै जोडिँदै गएर चाहिँ तल ठुलो हुन्छ है। यो पनि हाम्रो वाटर सप्लाई सोर्सको बारेमा, वाटर सप्लाई सोर्समा मजाले युज हुन सकिन्छ है। अनि अर्को भनेको चाहिँ इम्पाउन्डेड रिजर्भोयर भनेको चाहिँ कस्तो भन्दाखेरि तिमीले कुनै पनि नदीमा चाहिँ होइन बाँध बाँध्यौ होइन, बाँध बाँध्यो भने चाहिँ त्यहाँनिर पानी स्टोर हुन्छ हो, त्यसलाई चाहिँ इम्पाउन्डेड रिजर्भोयर भन्छ है। त्यो चाहिँ कुन बेला युज गर्न सकिन्छ भन्दाखेरि जब तिम्रो डिमान्ड चाहिँ एकदमै धेरै हाई हुन्छ अनि डिमान्ड फुलफिल गर्न सक्दैनौ भने त्यो डिमान्ड फुलफिल गर्नको लागि चाहिँ पानी तिमीले पहिल्यै स्टोर गर्ने प्रोसेस, पहिल्यै स्टोर गर्नको लागि चाहिँ इम्पाउन्डेड रिजर्भोयर बनाउँछौ। भन्नुको मतलब तिम्रो दिउँसो पानीको डिमान्ड धेरै छ भने राति चाहिँ त्यो पानीलाई रातभरि स्टोर गर्यो भने तिमीले भोलि दिउँसोको लागि पनि सप्लाई गर्न सक्छौ हो। त्यो फेसिलिटीको लागि चाहिँ हामीले इम्पाउन्डेड रिजर्भोयर बनाउँछ है। यो भनेको चाहिँ ड्याम बनाउँदा नि हुन्छ, वेयर बनाउँदा नि हुन्छ, जे बनाउँदा नि हुन्छ, त्यसको लागि चाहिँ इम्पाउन्डेड रिजर्भोयर हुन्छ है। अब अर्को भनेको त पोन्ड भयो। यो पोन्ड भनेको त प्रायः जस्तो मान्छेले आर्टिफिसियलले बनाउँछन् होइन। त्यो भनेको चाहिँ रेन वाटरको पानीहरू कलेक्ट गर्न प्लस अब रिभरकै पानी पाइपबाट तानेर चाहिँ त्यहाँनिर पहिला स्टोर गराउनको लागि पनि पोन्डहरू युज हुन्छ होइन। अर्को भनेको चाहिँ नेचुरल पोन्डहरू पनि हुन्छ, तर लेककै स्मलर भर्जनलाई पनि त पोन्डै भन्छ। सानो सानो रनअफहरू जानेलाई चाहिँ पोन्ड भन्छ होइन। यसको क्वालिटी पनि डिपेन्डिङ अपन the pond हुन्छ है, डिपेन्डिङ अपन the pond हुन्छ। अब सिस्टर्न भनेको सिस्टर्न अथवा ओभरहेड ट्याङ्क भनेको चाहिँ हाम्रो घरको छतमा हुने ट्याङ्कहरू हो। यो भनेको चाहिँ हामीले म्यानमेड आफैले स्टोर गर्ने पानी चाहिँ यो पनि सोर्सको रूपमा युज गर्न सकिन्छ हाम्रो खानेपानीको रूपमा होइन। यसलाई पनि हामीले कन्सिडर गर्नुपर्छ है। यो त सर्फेस सोर्सको बारेमा हामीले कुरा गऱ्यौँ है। अब सब सर्फेस सोर्सको बारेमा कुरा गऱ्यौँ। सब सर्फेस सोर्स भनेको चाहिँ हाम्रो मेनली भनेको चाहिँ तिन कुरा हुन्छ। एउटा भनेको चाहिँ कुवाको पानी भन्छ, मूलको पानी स्प्रिङ भयो है। अर्को भनेको चाहिँ इनार भयो। अनि अर्को भनेको चाहिँ हाते पम्प, ट्युबवेल र बोरिङ गरेको पानी है। त्यो तिन चारवटा सोर्सहरू छ होइन। त्यसको बारेमा पनि म ब्रिफली तिमीहरूलाई डिस्कस गरिदिन्छु है। सबसे सुरुमा के छ भन्दाखेरि स्प्रिङको बारेमा कुरा गरौँ है। स्प्रिङ भनेको चाहिँ हाम्रो मूलको पानी कुवा जङ्गलहरूमा हुन्छ। त्योलाई चाहिँ नेपालीमा टिपिकल्ली भन्नुपर्दाखेरि चाहिँ कुवालाई चाहिँ स्प्रिङ भन्छ है। यो स्प्रिङ फर्मेसन भनेको चाहिँ एकदम राम्रो प्रोसेस छ। स्प्रिङ फर्मेसन भनेको चाहिँ तिमीहरूलाई अब यो डिस्कस गर्नुभन्दा पहिला तिमीहरूलाई म एउटा फिगर देखाउँछु है। यो भनेको चाहिँ एउटा तिम्रो माउन्टेनको एउटा डायग्राम भयो होइन। तिम्रो के हुन्छ भन्दाखेरि तिमीलाई वाटर टेबल भनेको के हो भनेर तिमीलाई म पहिला भन्छु है त। वाटर टेबल भनेको चाहिँ तिमीले कुनै पनि ठाउँमा खन्दाखेरि जब तिमीले पानी भेटाउन थाल्छौ नि, हो त्यो पानी जब पानीको टप लेभल हुन्छ नि, त्यसलाई चाहिँ वाटर टेबल लेभल भन्छ है। वाटर टेबल लेभल भन्छ। त्यो भनेको चाहिँ त्यहाँदेखि मुनि चाहिँ अब पानी भेटिन्छ है भन्न खोजेको। त्यो टप लेभललाई चाहिँ वाटर टेबल भनेर भन्छ है। अब यो डाँडाको वाटर टेबल, यो डाँडाको वाटर टेबल यहाँनिर रहेछ होइन त। अब भनेपछि तिम्रो जब रेनफल हुन्छ तब रेनफल भएपछि सबै पानीहरू यसरी रन अफ हुनुभन्दा पहिला यसरी भित्रभित्र छिर्छ है, भित्रभित्र छिर्छ। अनि भित्रभित्र छिरे पछाडि के हुन्छ भन्दाखेरि एउटा यस्तो पोइन्टमा आउँछ कि जब त्यो चाहिँ भित्र छिर्न सक्दैन, भन्नु मतलब एउटा इम्पर्मिएबल स्ट्राटा भन्ने एउटा चिज भेटिन्छ क्या। इम्पर्मिएबल स्ट्राटा भनेको चाहिँ त्यो एउटा यस्तो लेयर हो, त्यहाँबाट चाहिँ पानी छिर्न सक्दैन, चाहे त्यो ढुङ्गा पनि हुनसक्छ, प्लस रातो माटोको एकदम कम्प्याक्टेड लेयर पनि हुनसक्छ है। यहाँनिर ल सपोजको लागि त्यो लेयर छ भने चाहिँ इम्पर्भियस स्ट्राटा छ भने चाहिँ सबै पानी यो छिरेको पानी के हुन्छ, यहाँनिर स्टोर भएर बस्छ, यहाँनिर स्टोर भएर बस्छ है। अब यो स्टोर भएको पानी चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो ग्राभिटीले गर्दाखेरि बिस्तारै बिस्तारै बाहिर यसरी डाँडा बाहिर जहाँनिर विक पोइन्टहरू भेट्छ, अब जस्तै ढुङ्गाको क्र्याकहरू, सानो सानो दुलोहरू, प्वालहरू भेटाए पछाडि चाहिँ यहाँनिर त्यहाँबाट निस्किन थाल्छ त्यो पानीहरू। त्यसरी स्टोर भएको पानी चाहिँ त्यसरी निस्किन थाल्छ हो। त्यो त्यसरी निक्लेको पानीलाई चाहिँ के भन्छ हामी ग्राभिटी स्प्रिङ भन्छौँ है। त्यो कुवा त्यसरी निक्लेको मूललाई चाहिँ हामी के भन्छौँ, ग्राभिटी स्प्रिङ भन्छौँ है। भन्नु मतलब यसमा सम्झिनुपर्ने कुरा के भयो भन्दाखेरि मुनि चाहिँ एउटा इम्पर्मिएबल स्ट्राटा हुनु पर्यो है। अर्को पनि डायग्राम छ मसँग यहाँनिर, त्यो भनेको चाहिँ के हो भन्दाखेरि ल अब तिम्रो यहाँनिर यहाँबाट पानी छिर्यो भने यहाँबाट यसरी पानी छिर्छ अनि यहाँनिर चाहिँ इम्पर्भियस स्ट्राटा भनेर लेखेको छ है। भने यो पर्भियस स्ट्राटा भनेको चाहिँ यहाँबाट पानी छिर्न सक्छ भन्न खोज्छौँ। अब यहाँनिर भन्न सकिन्छ होइन। अब पानी चाहिँ तिम्रो यसरी छिरेको पानी यहाँ रोकिएपछि यहाँनिर स्टोर भएर बस्छ है, यहाँनिर स्टोर भएर बस्छ। अनि त्यो स्टोर भएको पानी चाहिँ स्लोपको कारणले गर्दाखेरि चाहिँ ग्राभिटीले गर्दाखेरि यसरी बाहिर निस्किन थाल्छ नि, त्यो स्प्रिङ फर्मेसन हुन्छ है, स्प्रिङ फर्मेसन हुन्छ। अब अर्को स्प्रिङको टाइप भनेको के हुन्छ, आर्टिसियन स्प्रिङ भनेर भन्छ है।
आर्टिसन स्प्रिङ भनेको चाहिँ तिम्रो के हो भन्दाखेरि अघि ग्राभिटी स्प्रिङमा के थियो भन्दाखेरि तिम्रो पानी छिर्दै छिर्दै गएपछि तल जब एउटा पोइन्टमा आएर एउटा लेयरमा गएर पानी स्टोर हुन्थ्यो है। अब आर्टिसन स्प्रिङमा चाहिँ के हुन्छ भन्दाखेरि माथि र मुनि नै इम्पर्मिएबल स्ट्राटा हुन्छ है, माथि र मुनि नै इम्पर्मिएबल स्ट्राटा हुन्छ। भन्नु मतलब यो हेर त एउटा आर्टिसन स्प्रिङको यहाँ मुनि पनि इम्पर्भियस स्ट्राटम छ, माथि पनि इम्पर्भियस स्ट्राटम छ। अब यसरी अनि बिचमा कसरी पानी आयो भनेर भन्ला, अब बिचमा पानी चाहिँ तिम्रो यताबाट अरू नै ठाउँबाट रिचार्ज भएको पानी, अरू नै ठाउँबाट छिरेको पानी चाहिँ यसरी स्टोर भएर बस्छ है। अब तिम्रो के हुन्छ, अब यो पानी न उँभो जान सक्छ न उँधो नै आउन सक्छ, न उँधो नै आउन सक्छ। त्यस्तो भएपछि के हुन्छ, तर यताबाट त पानी आएको आइछ तिम्रो सर्फेस, अब जहाँ चाहिँ माथि पनि इम्पर्भियस स्ट्राटम छ, मुनि पनि इम्पर्भियस स्ट्राटम छ। अब पानी चाहिँ तिम्रो इम्पर्भियस स्ट्राटम नभएको ठाउँबाट जस्तै यहाँबाट चाहिँ यो पानीहरू छिर्छ। अब तिम्रो के हुन्छ गर्दा भन्दाखेरि तिमीहरूलाई अब प्रेसर डिफ्रेन्सको कुरा त थाहा छँदैछ होला। भन्नुको मतलब यहाँबाट म तिमीलाई फिगर बनाउँछु, यस्तो एउटा ट्युब छ अरे, अनि एउटा पानी चाहिँ यहाँसम्म छ, अनि एउटा पानी चाहिँ यहाँसम्म छ भने के हुन्छ, यो पानी, यो दुईवटा लेभलको पानी जहिले पनि बराबरी हुन खोज्छ है। त्यस्तै यो आर्टिसन स्प्रिङ पनि एउटा लेभल चाहिँ यहाँ छ, अर्को लेभल यहाँ छ भनेपछि यो पानी जहिले पनि यसरी यता निस्किन खोज्छ है। अनि यताबाट पानी हाम्रो रिचार्ज पनि भएको भएछ, रेन वाटरले गर्दाखेरि, सर्फेस रनअफले गर्दाखेरि यताबाट पानी छिरेको छिरै छ। भन्नुको मतलब यो पानी चाहिँ यसरी निस्किन खोज्छ, ग्राभिटीको कारणले होइन कि ठेलेपछि एकतिरबाट ठेलेपछि अर्कोतिरबाट त निक्लिनु पर्यो हो। यसरी नै यताबाट पानीले ठेलेपछि यो यसरी निस्किनु पर्यो हो। यसरी निस्किएको मूललाई चाहिँ के भन्छ हामीले, आर्टिसन स्प्रिङ भनेर भन्छ है, आर्टिसन स्प्रिङ भन्छ है। भन्नु मतलब ग्राभिटी स्प्रिङ र आर्टिसन स्प्रिङमा चाहिँ के फरक छ भने ग्राभिटी स्प्रिङमा भनेको चाहिँ मुनिपट्टि चाहिँ इम्पर्मिएबल स्ट्राटा हुन्छ, भन्नु मतलब पानी छिर्न नसक्ने एउटा लेयर हुन्छ, अनि त्यो चाहिँ ग्राभिटीले गर्दाखेरि फ्लो हुन्छ। तर हाम्रो आर्टिसियन स्प्रिङमा चाहिँ के हुन्छ भन्दाखेरि माथि र मुनि नै इम्पर्भियस स्ट्राटम हुन्छ होइन, अनि यसको फ्लो चाहिँ ग्राभिटीले होइन, हाइड्रोलिक प्रेसर डिफ्रेन्सले चाहिँ यसलाई गाइड गरेको हुन्छ। भन्नु मतलब प्रेसर डिफ्रेन्सले चाहिँ यसलाई गाइड गर्छ है। यो कुरा चाहिँ तिमीले सम्झिनु पर्यो है। यो आर्टिसन स्प्रिङ भयो होइन। अब अर्को भनेको चाहिँ हाम्रो के छ, पानीको सोर्स भनेको एउटा पानीको मूल भइसक्यो होइन, त्यो भनेको मुहानको के अरे पानीको मुहान कुवाको कुरा भयो होइन। अब अर्को भनेको चाहिँ वेल भनेको चाहिँ इनार अथवा बोरहोल भनेको चाहिँ पाइप गाड्ने, पाइप गाडेर पानी निकाल्छ नि, ट्युबवेल होइन, अर्को पानी गाडेर पाइप मात्रै गाडेर पानी निकाल्नेलाई चाहिँ के भन्छ, बोरहोल भन्छ है। हेर त, these are the vertical holes made below the ground water to tap the water. मुनिको पानी निकाल्नलाई बनाएकोलाई चाहिँ, बनाएको एउटा कुनै भर्टिकल होललाई चाहिँ के भन्छ हामीले, वेल भन्छ है। अब यो सुरु गर्नुभन्दा अगाडि तिमीहरूलाई म एउटा के इन्फर्मेसन दिन चाहन्छु भन्दाखेरि अघि हाम्रो आर्टिसन स्प्रिङमा पानी कहाँ थियो भन त, दुईवटा कन्फाइन्ड, दुईवटा इम्पर्भियस स्ट्राटाको बिचमा थियो है। कुनै पनि वाटर बडी चाहिँ दुईवटा इम्पर्भियस स्ट्राटाको बिचमा छ भने त्यसलाई के भन्छ भन्दाखेरि कन्फाइन्ड एक्विफर भनेर भन्छ है, कन्फाइन्ड एक्विफर भन्छ त्यसलाई। भन्नुको मतलब यो यति बिचमा भएको पानीलाई चाहिँ के भन्छ, कन्फाइन्ड एक्विफर भन्छ। किनभने माथि पनि इम्पर्भियस स्ट्राटम छ, मुनि पनि इम्पर्भियस स्ट्राटम छ, भनौँ माथि पनि पानी जान सक्दैन, मुनि पनि पानी जान सक्दैन, यो पानी त कन्फाइन्ड भएर बसेको छ। भन्नुको मतलब त्यसलाई चाहिँ कन्फाइन्ड एक्विफर भन्छ है। अनि अनकन्फाइन्ड एक्विफर भनेको चाहिँ मुनि मात्रै इम्पर्भियस स्ट्राटम छ, माथि चाहिँ इम्पर्भियस स्ट्राटम छैन भने चाहिँ त्यसलाई के भन्छ, अनकन्फाइन्ड एक्विफर भनेर भन्छ है। भन्नुको मतलब तिमीहरूले के भन्न पनि मिल्यो भन्दाखेरि ग्राभिटी स्प्रिङ भनेको चाहिँ अनकन्फाइन्ड एक्विफरबाट निक्लेको पानीलाई चाहिँ ग्राभिटी स्प्रिङ भन्छ। अनि आर्टिसियन स्प्रिङ भनेको चाहिँ कन्फाइन्ड एक्विफरबाट निक्लेको स्प्रिङलाई चाहिँ आर्टिसियन स्प्रिङ भनेर भन्छ। अब तिम्रो के छ, स्यालो वेल छ है। अब यो स्यालो वेल भनेको के हो, इनार खन्नु हो या अथवा पाइप लगाउनु हो। अब स्यालो वेल भनेको चाहिँ खन्दै खन्दै जाने, स्यालो वेल चाहिँ कहाँ लगेर राख्ने हो भन्दाखेरि चाहिँ अनकन्फाइन्ड एक्विफरमा। भन्नुको मतलब इम्पर्भियस स्ट्राटमदेखि माथि राख्नुलाई चाहिँ त्यसलाई चाहिँ स्यालो वेल भन्छ। स्यालो भनेको चाहिँ के हो, कम गहिरो, त्यस्तो चाहिँ कम गहिरो हुन्छ, त्यो चाहिँ इम्पर्भियस स्ट्राटा भन्दा माथि नै राख्ने, इम्पर्भियस स्ट्राटा भन्दा माथि नै राख्नेलाई चाहिँ स्यालो वेल भनेर भन्छ है। अब तिम्रो के छ भन्दाखेरि स्यालो वेल भनेको यो भनेको इम्पर्भियस स्ट्राटम छ, यहाँ पनि इम्पर्भियस छ। अब यो भनेको के हो, हाम्रो अनकन्फाइन्ड एक्विफर हो, यो कन्फाइन्ड एक्विफर हो।
अनकन्फाइन्ड एक्विफरमा चाहिँ गाड्नुलाई चाहिँ त्यहाँसम्म खन्नुलाई चाहिँ के भन्छ? स्यालो वेल भन्छ है। अब स्यालो वेलमा डिप वेलभन्दा पानी अलिकति सफा हुँदैन डिप वेलको कम्पेरिजनमा। किन भन्दाखेरि तिम्रो यहाँसम्म पुग्दाखेरि पानी धेरै फिल्टर भइसकेको हुन्छ कम्पेरिटिभली। यहाँको कारणले गर्दाखेरि चाहिँ यहाँ धेरै फिल्टर भएको कारणले यहाँ धेरै सफा, यहाँ कम फिल्टर भएको हुनाले यहाँ पानी कम सफा हुन्छ। फिल्टर भन्नुको मतलब माटोमा फिल्टर भएको, माटो पनि एउटा फिल्टर जस्तो काम गर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ मूल यो चाहिँ धेरै सफा हुन्छ, यो कम सफा हुन्छ होइन। तिमीले यसो तराईतिर कहिलेकाहीँ सुनेको पनि होला, इनार धेरै पम्पहरू धेरै गाडेको छ भने चाहिँ पानी सफा आउँछ भनेर भन्छ है। त्यो कारण पनि त्यही हो है। भन्नु मतलब स्यालो वेल भनेको चाहिँ यो है। अब डिप वेल भनेको, स्यालो वेल भनेको चाहिँ अघि मैले भने जस्तै अनकन्फाइन्ड एक्विफरमा गाड्यो भने चाहिँ स्यालो वेल हुन्छ। अब कन्फाइन्ड एक्विफरमा गाड्यो भने चाहिँ के हुन्छ? पाइप गाड्यो या इनार त्यति तलसम्म इनार खन्यो भने चाहिँ के हुन्छ? डिप वेल हुन्छ। डिप वेल भनेको चाहिँ दुईवटा कन्फाइन्ड एक्विफरको बिचमा गाडेपछि यो डिप वेल हुन्छ। यसलाई चाहिँ डिप वेल भन्छ है, यसलाई चाहिँ डिप वेल भन्छ। अब यहाँनिर के छ? एउटा स्यालो वेल छ, एउटा डिप वेल छ, एउटा आर्टिसन वेल छ। अब आर्टिसन वेल भनेको चाहिँ के हो भन्दाखेरि डिप वेल र आर्टिसन वेल भनेको सेम हो। भन्नुको मतलब दुइटैलाई कहाँ राखिन्छ? अब यो एउटा आर्टिसन वेल भनेको मैले यहाँनिर राखेँ भने आर्टिसन वेल भनेको नि दुईवटा इम्पर्भियस स्ट्राटमको बिचमा रहेको पानी ट्याप गर्नकै लागि राखिन्छ। भन्नुको मतलब कन्फाइन्ड एक्विफरबाटै निकाल्ने हो है। तर डिप वेलमा भनेको चाहिँ फरक यति हो कि डिप वेलमा भनेको चाहिँ पानी आफै आफै निस्किँदैन। आर्टिसन वेलमा भनेको चाहिँ तिमीले कुनै फोर्स नलाइकन पानी आफै यसरी निस्किन थाल्छ, माथि आफै निस्किन थाल्छ। त्यो चाहिँ किन हुन्छ भन्दाखेरि है, डिप वेल र आर्टिसन वेलमा चाहिँ डिप वेलमा चाहिँ पानी ननिस्किने, आर्टिसन वेलमा चाहिँ पानी निस्किने किन हो भन्दाखेरि चाहिँ है, यो तिमीलाई एउटा म फिगर देखाउँछु है, देखाउँछु। यो पनि एउटा आर्टिसन वेलको हो होइन। यहाँ यो फिगरबाट हुन्छ। अब यहाँ है फ्लोइङ आर्टिसन वेल अनि यो चाहिँ आर्टिसन वेल मात्रै भनेर लेखेको छ है। यो आर्टिसन वेल मात्रै भनेको चाहिँ डिप वेल हो क्या। भन्नुको मतलब यहाँ हेर त, यहाँनिर के भनेको छ, यहाँनिर लोवर कन्फाइनिङ बेड भनेको छ, अप्पर कन्फाइनिङ बेड भनेको छ है। अब यो अनि यहाँ बिचमा कन्फाइन्ड एक्विफर भनेको छ। अब आर्टिसन वेलले के गर्छ? आर्टिसन वेल र डिप वेल दुइटैले कन्फाइन्ड एक्विफरबाट पानी निकाल्छ है। अब यो भनेको यहाँ एउटा यहाँबाट निकाल्छ, एउटा यहाँबाट निकालेको छ। भन्नुको मतलब एउटा माथिबाट छ, एउटा मुनिबाट छ। भन्नुको मतलब जति मुनि गयो त्यति धेरै प्रेसर हुन्छ। भन्नुको मतलब त्यति धेरै प्रेसर हुन्छ, अनि जति माथि भयो त्यति प्रेसर कम हुन्छ। जसले गर्दाखेरि डिप यो आर्टिसन वेल लेखेको छ, आर्टिसन वेल मात्रै भन्नु भने डिप वेल पनि भन्न मिल्छ है यसलाई। तर फ्लोइङ आर्टिसन वेल भनेको छ भने चाहिँ पानी निक्लिनेवाला हो कि। त्यो भनेको चाहिँ तिमीले डिप वेल भनेको डिप वेल चाहिँ आर्टिसन वेलको कम्पेरिजनमा धेरै डिप हुँदैन क्या, धेरै तल गाडिएको हुँदैन। जसले गर्दाखेरि चाहिँ आर्टिसन वेलमा चाहिँ ठिक्क एउटा लेभलसम्म मात्रै पानी राइज गर्छ। पानी चाहिँ राइज गर्छ तर एउटा पोइन्टसम्म मात्रै राइज गर्छ, त्यसको प्रेसर अलिक कम हुन्छ। जति बाहिर निस्किनलाई प्रेसर चाहिन्छ त्यति प्रेसर त्योसँग हुँदैन, त्यति नै मात्र राइज गर्नु हुन्छ अनि बाँकी चाहिँ आफैले बकेट झारेर तान्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ डिप वेलमा त्यस्तो हुन्छ। आर्टिसन वेलमा चाहिँ अब यो जति तल तल जति आर्टिसन वेल चाहिँ धेरै गहिरो हुन्छ, फ्लोइङ आर्टिसन वेल चाहिँ धेरै गहिरो हुन्छ, जसले गर्दाखेरि चाहिँ प्रेसर डिफ्रेन्स एकदम धेरै हुन्छ। यहाँ माथि र यहाँको प्रेसर डिफ्रेन्स एकदम धेरै हुन्छ अनि पानी चाहिँ माथिसम्मै राइज हुनसक्छ। यो चाहिँ एउटा पोइन्ट यहाँसम्म मात्रै राइज गर्ने यसको पावर हुन्छ, यसको चाहिँ यहाँ माथिसम्मै राइज गर्ने पावर हुने भएको भएर यसलाई चाहिँ आर्टिसन वेल भनेको चाहिँ आफै तिमीले पम्प नलगाई, पम्प फोर्स नगरिकन पानी आफै निस्किन्छ। तराईतिर तिमीहरूले याद गरेको होला, पाइप गाडे पछाडि पानी आफै 24 घन्टा रात दिन आफै पानी निस्किरहन्छ हो। त्यो भनेको चाहिँ आर्टिसन वेलहरू है। त्यो भनेको चाहिँ कन्फाइन्ड एक्विफरमा पनि निकै तल गाडेको के, कन्फाइन्ड एक्विफरमा निकै तल गाडेको चाहिँ त्यो चाहिँ आर्टिसन वेल हो है। अर्को भनेको चाहिँ तिम्रो ह्यान्ड पम्प भनेर भन्छ है। अब ह्यान्ड पम्प भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यही हो, डिप वेल भनेको चाहिँ इनार भयो, ह्यान्ड पम्प भनेको चाहिँ पाइप गाडो भन्छ है, त्यसलाई के भन्छ डिप वेल भन्छ। अनि अब डिप वेलमा त तिम्रो पानी आफै निकाल्नुपर्छ हो, त्यही कुरालाई चाहिँ ह्यान्ड पम्पले मिनिमाइज गर्छ, ह्यान्ड पम्प युज गर्ने है। त्यो भनेको चाहिँ ह्यान्ड पम्प भयो है। अब तिमीहरूले यो कुरा तिमीहरूले बुझ्यौ होला है। अब बुझेन भने भोलि मलाई एकचोटि सोध, त्यही पनि तिमीहरूलाई म एकचोटि राम्ररी डिस्क्राइब गरिदिन्छु फेरि है। स्यालो वेल भनेको के हो? स्यालो इनार भनेको चाहिँ तिम्रो अनकन्फाइन्ड एक्वाफरबाट पानी निकाल्नु पऱ्यो भने स्यालो भयो, यसमा धेरै खासै कन्फ्युजन छैन। डिप वेल भनेको कन्फाइन्ड एक्वाफरबाट पानी निकाल्नु, इनार बनाएर पानी निकाल्नु पऱ्यो भने त्यसलाई डिप वेल भन्छ। डिप वेलमा चाहिँ तिम्रो दुईवटा कन्फाइन्ड एक्वाफरको बिचको पानी निकाल्ने हो, तर त्यसमा नि प्रेसर चाहिँ हुन्छ, तर पानी माथि मुखबाटै बाहिर निक्लिने जति प्रेसर चाहिँ हुँदैन, सर्टेन एउटा लेभलसम्म मात्रै पानी राइज हुन्छ, त्यस पछाडि हातले निकाल्नुपर्छ। तर आर्टिसन वेल भनेको चाहिँ त्यो पनि कन्फाइन्ड एक्वाफरकै पानी निकाल्ने हो, तर त्यहाँ चाहिँ प्रेसर डिफ्रेन्स यस्तो धेरै हाई हुन्छ कि माथिसम्म पानी निस्किन्छ कि हो, यो चाहिँ आर्टिसन वेल भयो होइन। अनि ह्यान्ड पम्प भनेको चाहिँ कस्तो हुन्छ, ट्युब वेल भनेको चाहिँ डिप वेल जस्तै त्यो पनि पाइप गाडेर तलसम्म गाड्ने, अनि त्यसलाई चाहिँ पानी सर्टेन लेभलसम्म राइज हुन्छ, अनि बाँकी चाहिँ ह्यान्ड पम्पले तान्नेलाई चाहिँ डिप वेल भन्छ है। अब अर्को भनेको चाहिँ तिम्रो आर्ट इन्फिल्ट्रेसन ग्यालरी भन्छ है। इन्फिल्ट्रेसन ग्यालरी भनेको चाहिँ कस्तो भन्दाखेरि त्यसलाई चाहिँ हरिजेन्टल वेल पनि भन्छ, हरिजेन्टल इनार पनि भन्न खोज्छ है। यो चाहिँ किन त्यस्तो हो भन्दाखेरि है, तिम्रो यसरी एउटा नदी छ होइन, सुरुङ बनाउनु पर्छ यसमा होइन। यो एउटा नदी चाहिँ यसरी बगिरहेको छ भने यसको छेउछेउमा यसरी सुरुङ बनाउँदै बनाउँदै यसको ठ्याक्कै साइडमा सुरुङ बनाउँदै हिँड्नुलाई चाहिँ इन्फिल्ट्रेसन ग्यालरी भन्छ। त्यो सुरुङ बनाउनुको कारण के हो भन्दाखेरि यो रिभरको लेभलभन्दा एकदम तल हुन्छ सुरुङ, अनि यो रिभरको पानी चाहिँ यता फ्लो हुन थाल्छ, भित्रभित्रै अन्डरग्राउन्डबाट पानी छिरेर यता फ्लो हुन थाल्छ, अनि यो इन्फिल्ट्रेसन ग्यालेरीमा कलेक्ट गर्ने है। एउटा यहाँ फिगर पनि छ, म तिमीलाई देखाउँछु हो यसरी। अब यहाँनिर यसरी रिभर छ, अनि यहाँनिर तिमीले टनेल बनायौ, अनि यो पानी यसरी जान्छ। अब तिमीले यो क्रस सेक्सनमा काटेर हेर त, यो क्रस सेक्सन यही फिगर भयो भनेपछि यहाँनिर रिभर छ, यहाँनिर इन्फिल्ट्रेसन ग्यालेरी छ, भन्नु मतलब यहाँबाट पानी यसरी छिर्छ नि त, अनि यो छिरे पछाडि के हुन्छ, यो इन्फिल्ट्रेसन यो सुरुङभित्र कलेक्ट हुन्छ यो पानी, अनि सुरुङको पानी चाहिँ लाने। यसरी कलेक्ट गर्दाखेरि धेरै लार्ज एमाउन्टमा रिभरको पानी चाहिँ के हुन्छ, ट्र्याप गर्न सकिन्छ। अनि त्यही भएर यसलाई चाहिँ इन्फिल्ट्रेसन ग्यालेरीको रूपमा यसलाई पनि युजफुल रूपमा युज गर्न सकिन्छ है। यो भनेको चाहिँ सुरुङ नै हो, सुरुङ नै बनाउनु हो, तर रिभरको साइड साइडमा बनाउने हो। त्यही रिभरको पानी यसरी ल्याटरल्ली चाहिँ यसरी साइडबाट चाहिँ पानी धेरै छिरोस् भनेर चाहिँ बनाएको एउटा ग्यालरी हो, एउटा सुरुङ हो है। इन्फिल्ट्रेसन ग्यालरी भनेको चाहिँ यहाँ पनि लेखेको छ। अनि tunnel should be laid along the river. अब रिभर जता जता जान्छ टनल पनि त्यस्तै त्यस्तै जानु पर्यो है, त्यसलाई भनेको चाहिँ इन्फिल्ट्रेसन ग्यालरी भन्छ है। अब यो भनेको चाहिँ हाम्रो जेनरली युज हुने सोर्सहरू चाहिँ लगभग लगभग सकियो होइन। अब अल्टरनेटिभ सोर्स अफ वाटर भनेको चाहिँ तिम्रो अरू अरू वाटर सिस्टमहरू के के युज गर्न सकिन्छ भनेको चाहिँ अर्को भनेको एउटा रेन वाटर हार्भेस्टिङ भनेको आकाशे पानीलाई कलेक्ट गर्ने। अब यसको बारेमा तिमीलाई धेरै डिस्कस गर्नै पर्दैन, यो तिमीहरूले बुझिहाल्छौ होइन। यो भनेको चाहिँ आफ्नो छानाबाट पाइपको थ्रुबाट चाहिँ पानी कलेक्ट गर्ने है। अर्को भनेको के हुन्छ, कन्जर्भेसन पोन्ड भनेको चाहिँ यो चाहिँ म्यानमेड पोन्ड हो है। मुनि अब कङ्क्रिटको मजाले बनाए पनि भयो, यसरी यो चित्रमा भए जस्तो प्लास्टिक ओछ्याएर बनाए पनि भयो। अनि यो चाहिँ आफैले पानी कलेक्ट गर्ने, रेन वाटर कलेक्ट गरे पनि हुन्छ, नत्र पाइपबाट कुनै पानी ल्याएर कलेक्ट गरे पनि हुन्छ। आफूलाई मजाले पानी एभाइलेबल भएको बेलामा पानी स्टोर गरे पनि भयो हो, त्यो त्यसरी स्टोर गरेको पानीलाई चाहिँ कन्जर्भेसन पोन्ड भन्छ है। अब यो खाना लायक त त्यति हुँदैन, किनभने यो स्टोर गरेको पानी त्यस्तो हुन्छ है। अनि अर्को भनेको चाहिँ फग हार्भेस्टिङ। अब यो भनेको चाहिँ तिमीहरूको लागि एउटा नयाँ नौलो हुनसक्छ, कतिजनाले देखेको पनि हुनसक्छ, कतिजनाले देखेको नदेखेको पनि होला होइन। यो भनेको चाहिँ एकदम उच्च हिमाली रिजनमा जहाँ चाहिँ एकदम हुस्सु लाग्छ, अब जस्तै हाम्रो हिले पाखरीबास जस्तो ठाउँमा पनि हुस्सु धेरै लाग्ने गर्छ होइन। अब यदि हाम्रोमा चाहिँ पानीको एकदम स्कार्सिटी, पानीको एकदम हाहाकार मच्यो भने चाहिँ यसरी दुईवटा पोल गाडेर जुटको बोरालाई लगाइदियो भने जब कुहिरो आएर त्यहाँ ठोकिन्छ अनि त्यो कुहिरोमा भएको वाटर ड्रपलेट्सहरू चाहिँ त्यो जुटको बोरामा टाँसिन्छ, अनि त्यो जुटको बोरामा त्यसरी नै टन्नै ड्रपलेट्सहरू टाँसेर ड्रपलेट ड्रपलेटहरू मिलेर सबै तल पाइप यसरी कलेक्ट गर्ने मेकानिजम हुन्छ। त्यो कलेक्ट गरेर अनि पानी एकदम सिग्निफिकेन्ट राम्रै एमाउन्टमा पानी आउँछ, राम्रै खालको धारा हुन्छ होइन। त्यो भनेको चाहिँ हाम्रो यो बसन्तपुरतिर युज गरेको मैले देखेको छु, पाथिभरा मन्दिरतिर होइन। यो एकदम युज गर्न एकदम युजफुल हो, एकदम हाई हिमालयन रिजनतिर जहाँ चाहिँ पानी एकदम कम हुन्छ है। यो चाहिँ फग हार्भेस्टिङ हो होइन। अनि अर्को भनेको चाहिँ अब सोर्सहरू त तिमीले पढ्यौ होइन, हामीले वाटर सोर्सहरू त्यही त्यही पढ्यौँ, एउटा भनेको सर्फेस होइन, surface water source, alternate water सोर्सहरू पनि पढ्यौँ, रेन वाटरहरू पनि पढ्यौँ, सब सर्फेस वाटर सोर्स पनि पढ्यौँ। अब सोर्सको सिलेक्सन चाहिँ कसरी गर्ने त, सोर्सको सिलेक्सन गर्नलाई चाहिँ के के कुराले हामीलाई गाइड गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा भनेको सोर्सको क्वालिटी कति छ होइन, कस्तो छ, क्वान्टिटी कस्तो, कति पानी आउँछ होइन, के पर्पजको लागि पानी युज गर्न लागेको, त्यसको लोकेसन कहाँ छ। हामीलाई लोकेसन एकदम एकदम धेरै पानी छ अरे तर लोकेसन एकदम अप्ठ्यारो ठाउँमा छ, प्रोजेक्ट कस्ट एकदम धेरै लाग्छ भने त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ। अनि पानी चाहिँ एकदम धेरै छ तर फोहोर छ भने के गर्ने, तर पानी एकदम सफा छ थोरै छ भने के गर्ने होइन। त्यस्तो कुराहरू सिलेक्सन अफ सोर्स गर्ने बेलामा चाहिँ सोर्स कहाँ कहाँबाट सिलेक्ट गर्ने भनेर चाहिँ एकदम इकोनोमी पनि हेर्नु पऱ्यो, क्वालिटी पनि हेर्नु पऱ्यो, क्वान्टिटी पनि हेर्नु पऱ्यो, लोकेसन पनि हेर्नु पऱ्यो, सबै कुरा हेरेर चाहिँ सोर्सलाई सिलेक्ट गर्नुपर्छ है। किनभने हरेक रिभरको क्वालिटी फरक फरक हुन्छ, क्वान्टिटी फरक फरक हुन्छ। त्यो कुराले water system facility, water treatment facility, water supply सिस्टममा फरक पर्ने भएकोले गर्दा चाहिँ सोर्स पनि राम्ररी सिलेक्ट गर्नुपर्ने हुन्छ है। अब अर्को भनेको त प्रोटेक्सन अफ सोर्स भनेको त हामी सबैलाई थाहा भएको कुरा हो होइन। हामी सामाजिक प्राणी भएको नाताले यति सबै कुरा थाहा हुनैपर्छ यति चाहिँ होइन। अब हामीले के गर्नुपर्छ त पानीको मुहानलाई सफा राख्नको लागि भनेको, प्रोटेक्सन गर्नको लागि भनेको चाहिँ एउटा भनेको तार बार बाँध्नुपर्छ, नियम कानुन राम्रो हुनुपर्छ, अनि त्यहाँनिर जथाभावी फोहोर गर्नेलाई के गर्नुपर्छ भने जरिवाना गर्नुपर्छ, कारबाही गर्नुपर्छ होइन। अनि रुख बिरुवाहरू रोप्नुपर्छ होइन, गाईबस्तुहरूलाई चर्न जान दिनु हुँदैन। यस्तो यस्तो कुराहरू चाहिँ तिमीहरूले प्रोटेक्सन अफ सोर्समा पढ्नु पऱ्यो है। अब आजको च्याप्टर 2 चाहिँ यति नै हो होइन। यो भनेको चाहिँ वाटर सोर्सको बारेमा थियो होइन, वाटरको सोर्स के के हो होइन, हामीले के के कारणले सफा गर्न सकिन्छ को बारेमा थियो है। अब यस कुरामा केही कन्फ्युजन भयो भने भोलिको जुम क्लासमा मलाई सोध है, म तिमीलाई भनिदिने प्रयास गर्छु है। ल आजको क्लास यति नै।